संस्थापक महामन्त्रीको रूपमा जिम्मेवारीमा रहनुभएको डाक्टर मुकुल ढकाल जुन पूर्व महामन्त्री र केन्द्रीय सदस्यको रूपमा उहाँलाई योभन्दा अगाडिकै बैठकहरूले कारबाही गरिसक्यो। साधारण सदस्यको रूपमा रहनुभएको उहाँलाई कारबाही गर्ने कि नगर्ने भन्ने छलफलहरू भयो र यसमा अनुशासन आयोगले योभन्दा अगाडिको बैठकमै आफ्नो तर्फबाट यथेष्ट प्रमाणसहित प्रतिवेदन बुझाइसक्नु भएको थियो कि उहाँलाई कारबाही गरियोस् भनेर। तथापि हामीले केन्द्रीय समितिले योभन्दा अगाडिको बैठक लगभग 5 दिन अगाडि बसेको बैठकले हामीले 24 घण्टाको उहाँलाई स्पष्टीकरणको मौका दिएको थियौँ। उहाँले त्यो स्पष्टीकरण सार्वजनिक रूपमै लेखेर केही चुनौतीहरू, केही उहाँको आफ्नो अभिव्यक्तिहरू त्यस्तो लेखेर सार्वजनिक गर्नुभयो, जुन तपाईँहरूले पनि हेर्न पाउनुभयो होला। त्यसको आधारमा आज केन्द्रीय समितिले 24 घन्टे स्पष्टीकरण आए पश्चात र 24 घन्टे स्पष्टीकरण पनि आयो अनि त्यसमा पनि हामीले छानबिन छलफल गऱ्यौँ र पार्टीको विधान 56 को पार्टीको नियम 56 को उपनियम 3 बमोजिम र राजनीतिक दल सम्बन्धी ऐन 18 नियम 18 अन्तर्गत हामीले उहाँलाई आज पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेका छौँ र उहाँ आजदेखि पार्टीको साधारण सदस्यसम्म पनि रहनु भएन आजदेखि, र त्यसको निर्णय पार्टीले केन्द्रीय समितिले गरेको छ। एउटा नयाँ अभ्यासको उहाँले बाचा गर्नुभयो, जस अन्तर्गत उहाँसँग भएको सबै स्पष्टीकरण, स्पष्टताको प्रमाणहरूसहित सबै दस्तावेज एउटा प्रतिवेदनको रूपमा बनाएर पार्टीको अनुशासन आयोगमा दर्ता गराउने। सहकारी विषयमा गठित संसदीय छानबिन समितिमा अस्ति उहाँ गएर केही प्रश्नको जवाफहरू दिन जानुभएको थियो भाद्र 7 गते, जुन हामीले सुन्यौँ 8 घन्टा लामो भयो, राति 1 बजेसम्म छलफल भयो भनेर। त्यसमा के कस्तो भयो, कस्तो प्रश्न आयो र उहाँले के कस्तो जवाफहरू दिनुभयो भन्ने कुरामा पनि उहाँले आफ्नो तर्फबाट गर्नुपर्ने स्पष्टताहरू हामीलाई जानकारी गराउनु पर्ने केन्द्रीय समितिलाई त्यो जानकारी गराउनु भयो र साथै एउटा नयाँ अभ्यासको उहाँले बाचा गर्नुभयो, जस अन्तर्गत उहाँसँग भएको सबै स्पष्टीकरण, स्पष्टताको प्रमाणहरूसहित सबै दस्तावेज एउटा प्रतिवेदनको रूपमा बनाएर पार्टीको अनुशासन आयोगमा दर्ता गराउनेछु। त्यो दस्तावेजको रूपमा डकुमेन्टेड हुनेछ र यो नजिर एउटा पार्टी सभापतिले पनि जिम्मेवारीपूर्वक म सबै यस्तो विषय, किनकि यो पार्टीसँग सम्बन्धित पनि भएकोले गर्दा उहाँले त्यो प्रतिवेदन म दर्ता गराउनेछु र भविष्यमा यस्तो अनुशासन सम्बन्धी, सार्वजनिक महत्त्वका विषयहरू सम्बन्धी, कुनै अभियोग सम्बन्धी, छानबिन समिति सम्बन्धी त्यस्तो कुनै अवस्थामा अरू पार्टीका साथीहरूले पनि यसलाई निरन्तरता दिनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसपछि दोस्रो एजेन्डामा हामीले राष्ट्रिय भेला सम्बन्धी